दर्शकवृन्द नमस्कार। एबीसी चेकको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। के यो सुशीला कार्की नेतृत्वको वर्तमान सरकारले चुनाव गराउन सक्ला? संसद पुनर्स्थापनाको रिट पनि दायर गर्नु अनि निर्वाचनका लागि पार्टी दर्ता पनि गर्नु एमाले के गर्दैछ? किन काङ्ग्रेसलाई चुनावभन्दा महाधिवेशनको चिन्ता छ? नेपाली कम्युनिस्ट पार्टीका लागि चुनाव हुनु फाइदा कि चुनावमा का नाममा ध्रुवीकरण नै हुनु र सङ्गठन विस्तारका लागि समय पाउनु? अनि स्वयं वर्तमान सरकारलाई चुनाव हुनु फाइदा कि चुनाव नहुन्जेल यही सरकार कायम रहनु फाइदा? आजका दिनमा सबैभन्दा चासोका प्रश्नहरू यिनै हुन्। एकातर्फ सरकारले सबै राजनीतिक दलहरू फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि तयार भइसकेको दावी गरेको छ। एमाले पनि निर्वाचन आयोगमा दल दर्ता गराए लगत्तै सञ्चार मन्त्री खरेलले अब केही बाँकी आशंका पनि मेटिएको जिकिर गरेका हुन्। अर्कातर्फ सभामुख देवराज घिमिरेले प्रतिनिधि सभा पुनर्स्थापना हुने विश्वास व्यक्त गरेका छन्। मंगलबार कोशी प्रदेश सभाको भवन र बन्दै गरेको भवन निरीक्षण गर्न पुगेका विघटित प्रतिनिधि सभाका सभामुख घिमिरेले यस्तो प्रतिक्रिया दिएका हुन्। न्यायालयमा गएको छ, हामी आशावादी छौँ, न्याय ठिक ढङ्गबाट हुँदाखेरि संसद पुनर्स्थापना भएर जान्छ, सभामुख घिमिरेको भनाइ छ। प्रतिनिधि सभा जसरी विघटन भएको छ त्यसरी विघटन हुन सक्ने परिकल्पना संविधानले नगरेको भन्दै उनी थप्छन्, संविधान सम्मत संसद भङ्ग गर्ने ठाउँ छैन र संसद बाहिरबाट प्रधानमन्त्री बनाउने पनि ठाउँ छैन। यसबाहेक एमाले अध्यक्ष केपी शर्मा ओलीको बोली होस् या जेनजीकै नेताहरूको माग होस्, यो सरकार नै नटिक्ने अवस्थामा रहे जस्तो पनि देखिन्छ। विशेषतः भ्रष्टाचारमा सरकार चुर्लुम्म हुँदा अनि जेनजीसँगै दूरी बढाउँदा सरकारको आयुमाथि प्रश्न छ। हो, चुनावी वातावरण बनाउन नसकेको भन्दै काङ्ग्रेस एमाले जस्ता मुख्य दल नै दर्ता नगरेर सरकारको औचित्य समाप्त गर्ने बाटो त समातेका छैनन्। तर काङ्ग्रेसका सभापति शेरबहादुर देउवा फेरि सक्रिय भएका छन्। संसद पुनर्स्थापना भए उनी प्रधानमन्त्री हुनेछन् भने काङ्ग्रेसमा महामन्त्री गगन थापाहरूले बढाइरहेको दबावमा समेत पानी खनिनेछ। अझ रोचक त विगतमा पनि सर्वोच्च अदालतको परमादेशका कारण किस्तीमै प्रधानमन्त्री पाएका उनलाई अहिले एमाले पनि त्यही अवस्थाको फाइदा गराइदिने प्रयास गरिरहेको छ। संसद पुनर्स्थापनाका लागि एमाले पेश गरेको रिटमै प्रतिनिधि सभाको सदस्य नभएको, सर्वोच्च अदालतको प्रधान न्यायाधीश भइसकेको व्यक्ति, कुनै राजनीतिक दलको संसदीय दलले समर्थन नगरेको, धारा 76 तथा धारा 132(2) विपरीत गैर संवैधानिक तवरले नियुक्त भएका प्रधानमन्त्री सुशीला कार्कीको नियुक्ति प्रथम दृष्टिमै असंवैधानिक भएको हुँदा निजको प्रधानमन्त्री पदमा भएको नियुक्ति विरुद्ध अधिकार परीक्षाको आदेश जारी गरी पाऊँ भन्दै माग गरेको छ। त्यस्तै असंवैधानिक तवरले नियुक्त प्रधानमन्त्री श्री सुशीला कार्की र निज नेतृत्वको सरकारले गर्ने भनिएको प्रतिनिधि सभाको निर्वाचन समेत प्रतिनिधि सभा पुनर्स्थापना पश्चात स्वत औचित्यहीन भएकाले प्रतिनिधि सभाको निर्वाचनसँग सम्बन्धित सम्पूर्ण काम कारबाही प्रतिषेधको आदेश जारी गरी रोकिपाऊँ भन्ने माग समेत छ। त्यसो भए सुशीलाले तीन दलका शीर्षस्थ नेताहरूलाई भेट्न खोज्नुको कारण सरकार जोगाउने प्रयास के निर्वाचन? प्रश्न पेचिलो छ। यसलाई निर्वाचनपछि गरे पनि हुन्छ, तर सरकार चाहिँ चुनावसम्म यही रहनुपर्छ भन्ने लबिङका रूपमा समेत हेरिएको छ। त्यसो भए कार्की सरकार जेनजीबाट सिफ्ट भएर दलको छत्रछायामा पुग्दैछ। यसले वर्तमान राजनीतिक परिदृश्यमा अझ गोलमाल र भद्रगोल अवस्था देखिँदा भइरहेको के हो? आजको एबीसी चेकमा हामी यही प्रश्नको विभिन्न कोणबाट उत्तर खोज्ने प्रयास गर्नेछौँ। कार्यक्रम अघि बढाउँ सरकार दलतर्फ ढल्कँदै गएको विषयबाटै। यसलाई अस्वीकार गर्न मिल्दैन। एक त निर्वाचनका लागि पनि शीर्ष दललाई विश्वासमा ल्याउनुको विकल्प छैन। यही कारण प्रधानमन्त्री सुशीला कार्की, शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डसँग नै छलफलको तयारीमा छिन्। त्यो किन पनि आवश्यक छ भने फुटेका जेनजी बोकेर अघि बढ्न सक्ने अवस्थामा सरकार छैन। फलत सङ्गठित शक्तिसँग हिमसिम बढाउनु सरकारको बाध्यता रहँदा राजनैतिक दलहरूले समेत कानुनी र राजनैतिक रूपमै दबाब बढाइरहेका छन्। उनीहरू प्रष्ट छन् कि निर्वाचन नभए बल राष्ट्रपति रामचन्द्र पौडेलको कोर्टमा पुग्छ, नत्र सर्वोच्च अदालत त छँदैछ। एमाले न्यायाधीश सपना प्रधान मल्ल भारतबाट फर्किन साथ रिट दर्ता गर्ने सायद किन भेट्यो त? यो पनि प्रश्न हो। त्यस्तै भ्रष्टहरूले घेरिए पनि सरकारले आफ्नो सुशासनको जग भत्काइसकेको छ र त्यसमा प्रधानमन्त्रीदेखि गृह र अर्थमन्त्रीसम्म कोही पनि कम नहुँदा महान्यायाधिवक्ताले समेत जेनजीले उठाएको मागको धजी उडाइसकेकी छिन्। यसले पनि 6 महिनापछिको भविष्यका कारण पनि दलतर्फ ढल्किनु उनीहरूको बाध्यता बन्दैछ, जहाँ जेनजीलाई त अब सिंहदरबारमा नो इन्ट्रीकै अवस्था छ। केही दिन यता जेनजीका नाममा विभिन्न समूह आएर हुलहुज्जत र उच्छृङ्खल गतिविधि गर्न थालेपछि सिंहदरबारको मूलद्वार र भित्र सुरक्षा निगरानी बढाइएको छ। विभिन्न माग राख्न आएका जेनजी समूहले प्रधानमन्त्रीसँग अनावश्यक र अमर्यादित रूपमा प्रस्तुत हुन थालेको उच्छृङ्खल जमात देखिएकोले शान्ति सुरक्षा कायम गराउन प्रहरीले कडाई गरेको हो। ज्ञापन पत्र भन्दै विभिन्न समूह माग बुझाउन आउने होहल्ला गर्ने हुन थालेपछि उनीहरूलाई दक्षिणी गेटबाट नै भित्र पस्न नदिने रणनीति रहेको सुरक्षा अधिकारीहरूले बताएका छन्। त्यस्तै प्रधानमन्त्री कार्यालयको मुख्य गेटमा पनि प्रहरी तैनात गरिएको छ। यता गृहमन्त्री स्वयंले पनि आफूहरू कसैको निगाहले सरकारमा नआएको बताउन थालिसकेका छन्।
सुशासन प्रवर्धन गर्दै निर्वाचन सम्पन्न गर्ने अभिभार वर्तमान सरकारको रहेको छ। हामी यसैलाई मूलमन्त्र मानेर काम गरिरहेका छौँ। विभिन्न बहाना देखाएर चुनाव हुँदैन भन्ने र गलत गर्न सक्दैन भन्ने कुराहरू कहीँ कतै सुनेका पनि होलान्। सार्वजनिक खपतका लागि बोलिएका यस्ता विषयहरूलाई सरकारले आफ्नो काम र भूमिकाबाट जवाब दिन्छ, दिइरहेको पनि छ। हामी कुनै अपेक्षाले आएका होइनौँ र हाम्रो व्यक्तिगत इच्छाले आएका पनि होइनौँ। देशको विशिष्ट अवस्थामा शून्यतालाई पूरा गर्न परिस्थितिले विशेष जिम्मेदारी सुम्पेको हुँदा त्यसका लागि आएका हौँ। हामीलाई कुनै किसिमको व्यक्तिगत आकांक्षा र लोभ पनि छैन। प्राप्त जिम्मेवारीलाई अर्जुन दृष्टिमा राखेर सो हासिल गर्ने दिशामा सरकार केन्द्रित रहेको छ। निर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गर्न आतुर रहेका छौँ।
त्यसो भए दलहरूलाई के फाइदा छ त? यो अर्को प्रश्न हो। अहिले रात रहे अग्राख पलाउँछ भन्ने उखान चरितार्थ भइरहेको छ। यदि यो सरकारले चुनाव गराउन सकेन भने त्यसले जेनजी दबावमा पर्ने मात्र होइन, अब दलहरूको विकल्प छैन भन्ने भाष्य पुराना दलले बनाउनेछन्। यद्यपि चुनाव नै नहुने कुराले भने देशमा सेना र पूर्व राजा हाबी हुन सक्ने अवस्था रहन्छ। यसको अर्थ हो दलहरू चुनाव नहुने होइन, यो सरकारले नगराओस् भन्ने चाहिँ अथवा अर्को सरकार बनाएर मात्रै चुनाव होस् भन्ने चाहिँ चाहन्छन् अथवा यो सरकारले चुनाव गराओस् भन्ने चाहिँ चाहँदैनन्। त्यसो हुँदा कार्की सरकार ढल्ने अनि एकजना गैरदलीय व्यक्ति नै सही प्रधानमन्त्री बनाउने अनि मन्त्रीहरूमा सर्वदलीय भागबण्डामा लैजाने र त्यसैले चुनाव गराउने पक्षमा उनीहरू देखिन्छन्। यो संसद पुनर्स्थापना नभएको सन्दर्भमा समानान्तर रूपमा अघि बढाइएको योजना हो। यहाँ बुझ्न पर्ने कुरा के छ भने अहिले निर्वाचनका पक्षमा केवल राष्ट्रिय स्वतन्त्र पार्टी मात्र देखिएको छ। प्रचण्ड नेतृत्वको नेपाली कम्युनिस्ट पार्टीलाई समेत यति छिटो हुने निर्वाचन फाइदाजनक छैन। यद्यपि त्यसैलाई देखाएर 12 वाम एक ठाम बनाएर ध्रुवीकरण गराउन सफल भएको फाइदा त छँदैछ। यसले अब उनीहरू निर्वाचन धकेलिए सङ्गठनलाई तलसम्मै एक ढिक्का बनाउन पाउने फाइदामा हुनेछन्। त्यस्तै ऊर्जा मन्त्री रहेका कुलमान घिसिङलाई समेत तत्काल चुनाव हुनुले फाइदा देखिँदैन, किनभने अहिले राजीनामा दिएर फिल्डमा जाउँ नैतिकताको प्रश्न, नजाउँ निर्वाचनको घोषित मिति नजिकिँदो छ। यो पछि सरे आगामी सरकारमा नबसेर पार्टी विस्तार गर्ने फाइदामा उनी हुनेछन्। यता एमाले पनि त्यसो भए नागरिकको आफूमाथिको रिस कमजोर हुँदै जाने अनि तिमीहरूका जेनजीले के गरे भन्न पाउने सुविधा पाउनेछ। यता काङ्ग्रेसमा देउवा फेरि बलियो हुनेछन् भने फागुन 21 अघि महाधिवेशन हुनै नसक्ने संस्थापनको रणनीति सफल हुनेछ। यदि निर्वाचन नै भएछ भने पनि काङ्ग्रेसको सन्दर्भमा त राष्ट्रपति यही पार्टीका हुन्, जसलाई देशको भन्दा पार्टीको चिन्ता छ। त्यस्तै कहीँ कतै सुशीलाको विरासत समेत त्यही पार्टीसँग जोडिन्छ। अनि निर्वाचन नभएर यो सरकार ढले पो सरकार असफल हुन्छ। दलीय सहमतिमै पछि सारेर चुनाव गराउन पाए त सबैलाई मालामाल। आखिर यसले पनि त हाम्रो एकमात्र म्यान्डेट चुनाव गराउने हो, सरकारले कुनै हालतमा चुनाव गराउँछ भन्ने वर्तमान सरकारलाई अथवा वर्तमान सरकारको मन्त्रीहरूको दाबीलाई गलत साबित गर्ने छैन।
निर्वाचन आयोगले आफ्नो काम धमाधम अगाडि बढाएको छ। राजनीतिक दलहरूले महत्त्वपूर्ण प्राय सबै राजनीतिक दलहरूले निर्वाचन आयोगमा दर्ता भइसकेका छन्। तपाईले अघि कुरा उठाउनु भएको राजनीतिक दलले पनि निर्वाचन आयोगमा आज मात्रै दल दर्ता र नवीकरण अगाडि बढाइसकेको छ। अरू राजनीतिक दलले पनि दल दर्ता अगाडि बढाइसकेका छन्। निर्वाचन प्रयोजनका लागि जुन राजनीतिक दलहरूले दल दर्ता गरिसके, हामी निर्वाचनको विरोधी होइन भनिरहेका छन्, सुरक्षाको वातावरण बनाऊ भनिरहेका छन्, गाउँ टोलदेखि जिल्ला हुँदै क्षेत्रसम्म निर्वाचन लक्षित विभिन्न चाहिँ कार्यक्रमहरू गरिसकेका छन् भनेपछि अब त के आशंका रहेन भने अब सबै राजनीतिक दलहरू चुनावका लागि तयार भइसके। जुन राजनीतिक दलहरूले चुनावमा आउँदैनौँ कि भन्ने जस्तो आशंका हामीलाई लागेको थियो, त्यो पनि आजको दिनबाट उहाँहरूले निर्वाचन आयोगमा राजनीतिक दल दर्ता नवीकरण गरिसक्नु भए पछाडि अब निर्वाचनको माहौल चाहिँ राजनीतिक दलको तर्फबाट बनिसक्यो। मतदाता नामावली दर्ता गरेर 8 लाखभन्दा बढी मतदाता नामावली दर्ता भइसक्यो भनेपछि जनता निर्वाचनमा होमिसके, सुरक्षा निकाय पुरा तयारी, सुरक्षा योजना तयार भइसकेको छ। यहाँहरूलाई जानकारी गरौँ, निर्वाचनको प्रयोजनका लागि सुरक्षा योजना तयार गरेर सुरक्षा निकायले तत्त निकायमा चाहिँ नि त्यो योजना चाहिँ नि पठाइसकेको छ र कार्यान्वयन हुने अवस्था छ। अब त हामी चुनावको एक हिसाबले माहौल थप अगाडि बढाउनतिर अब यहाँहरूको पनि भूमिका रहन्छ र अब चुनावको चाहिँ नि वातावरण झन प्रगाढ र चाहिँ थप स्पष्ट बन्दै गइसकेको कुरा म तपाईँलाई निवेदन गर्छु।
यसरी हेर्दा राष्ट्रपतिलाई अघि सारेर खेलेका दलहरू पहिले निर्वाचनको मिति घोषणा गराउन सफल भए। जेनजी देखाएर आफू अनुकूल नभएसम्म निर्वाचन सार्न र यसले हुने अलमलको समयमा आफ्नो शक्ति आर्जन गर्ने पूर्व तयारीका साथ फिल्डमा थिए। जुन कुरा जेनजीले बुझेनन् नै, अहिले एमालेको एक्लो नेता महेश बस्नेतले थर्काउँदा थुरुरु हुनुपर्ने अवस्था समेत यही योजनाबद्ध रणनीतिकै उपज हो। त्यसो भए संसद पुनर्स्थापनाको खेल चाहिँ के हो त? अघि नै उल्लेख गरियो, यो दबाव बढाउने र आए आप गए झटारोवाला रणनीति हो। कार्कीले चुनाव भन्दै आफ्नो दुनो सोझाउन खोजे पनि त्यसले मतदाता त आफ्नो पक्षमा पर्छन् भन्ने हुन्न। अर्थात् पुराना दलले चाहेको जस्तै र चाहेकै बेला निर्वाचन भएछ भने पनि अहिले निर्णायक देखिएका जेनजी भोट उथलपुथल गराउन पर्याप्त छ। हो, जेनजीलाई बदनाम गराउन त्यति समय सफल होला, तर आन्दोलन र विध्वंसले के पाइस् भन्ने प्रश्नले त्यो पुस्तामा आक्रोश त जीवित नै राख्नेछ। त्यो पुरानाका लागि घातक हुने अवस्था रहँदा संसद पुनर्स्थापना भए त त्यसको डर समेत भएन। यसले संविधानको पक्षमा लडेको जस्तो देखिने मात्र नभएर एमाले काङ्ग्रेसलाई यो विकराल अवस्थामा टेस्ट हुनुपर्ने बाध्यता समेत भएन। 84मा त देख जाएगा। यही कारण ओलीले संसद पुनर्स्थापनाका विषयलाई प्राथमिकता दिएको प्रश्न छ।
विशेष गरी हामीले यो रिट निवेदनमा अन्तरिम आदेशको माग गरेका छैनौँ। विषयवस्तु अथवा असाध्यै संवेदनशील भएका कारणले गर्दा, महत्त्वपूर्ण भएका कारणले गर्दा निरन्तर मिति नै किटान गरी निरन्तर सुनवाईको प्रक्रिया आरम्भ गरियोस् भन्ने त्यसलाई हामीले मुख्य जोड दिएका छौँ। अर्को महत्त्वपूर्ण कुरा भनेको यो सरकार असंवैधानिक ढङ्गबाट नियुक्ति भएको छ, प्रधानमन्त्रीको नियुक्ति असंवैधानिक ढङ्गबाट भएको छ। संसदको सदस्य नभएको व्यक्ति देशको प्रधानमन्त्रीका रूपमा हाम्रो संविधानले स्वीकार गर्दैन। पूर्व न्यायाधीश वा प्रधान न्यायाधीश भएको व्यक्तिलाई नेपालको संविधानको धारा 132 ले कुनै पनि सरकारी लाभका पदमा समेत स्वीकार गर्दैन भने प्रधानमन्त्री र मन्त्रीका रूपमा यसले त स्वीकारै गर्दैन। त्यसकारण यी यस्ता संवैधानिक प्रावधानहरू प्रतिकूल जनादेश भन्दा बाहिरबाट, संसदबाट पनि होइन, सडकबाट जुन ढङ्गबाट सरकारको गठन भयो यसलाई पनि यो निर्णय बदर गरिनुपर्छ र संसद मार्फत नै सरकार निर्माणको प्रक्रियालाई अगाडि बढाउने कुरालाई पनि हामीले माग गरेका छौँ।
हुन त यही बीचमा पुनर्स्थापित संसदले निर्वाचन गर्ने तर दल दर्ताको समय नथपिने अवस्थाका रूपमा समेत एमालेको दोहोरो रणनीतिलाई हेरिएको छ। त्यसो भए पनि निर्वाचन भने फागुन 21मा हुने छैन। यता नेपाली काङ्ग्रेसमा जेनजी आन्दोलन स्वीकारेको बताउने महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा समेत निर्वाचनको माहौल चाहिँ प्रयोग गर्ने रणनीतिमा देखिन्छ। फागुन 21मा निर्वाचन नभए फेरि माहौल अन्तै पुग्ने डरकै कारण उनीहरू त्यसलाई देखाएर त्यसभन्दा अघि नै वारपार गर्ने रणनीतिमा देखिन्छन्। यही अवस्था एमालेदेखि अन्य दलमा समेत देखिएको छ। अर्थात् दलहरूमा चुनावको चर्चा हुने भन्दा पनि त्यसलाई प्रयोग गरेर आन्तरिक सन्तुलनमा प्रभाव पार्ने खेल नै बढी छ। यसकारण यी दलका गतिविधिहरूलाई निर्वाचनका लागि तयार भएको वा नभएको भन्दा पनि पर्ख र हेरको रणनीतिका रूपमा हेर्न सकिन्छ। यो जेनजी आन्दोलनपछि देखिएको अर्को खेल हो भने यो रस्साकसी यतिमै सीमित छैन। फलत यी रस्साकसीको श्रृङ्खलाका बीच निर्वाचन कि संसद पुनर्स्थापना एक बहस हो भने यो सरकारले फागुन 21 गतेको चुनाव भए मात्र गराउने कि जहिले भए पनि यही सरकारले गराउने भन्ने अर्को बहस समेत छ, जहाँ जेनजी त पर्दा पछाडि पुगिसकेको अवस्था छ।
संसारको कुनै पनि जेनजी यति लोएस्ट आइक्यू लेभल भएको छैन जो नेपालको आफूले परिवर्तन सम्भव गराउन खोज्दा अघिल्लो पुस्तालाई सुम्पिदियो। योभन्दा अघिल्लो पुस्ताकाले जति क्रान्ति गरे नि तिनले आफूभन्दा बुढो पुस्तालाई सत्ता सुम्पेको छैन, अहिलेको जेनजीले मात्रै सुम्पियो। अब तपाईँ चेतनाको तह हेर्नुहोस्, चेतनाको दृष्टिले हेर्ने हो भने यो सबैभन्दा तल छ। कुनै पनि पुस्ताले 7 सालमा परिवर्तन क्रान्ति गर्ने पुस्ताले अघिल्लो पुस्तालाई सुम्पिएन, 36 सालमा गर्नेले अघिल्लो पुस्तालाई सुम्पिएन, 46 सालमा गर्नेले सुम्पिएन, 62 63मा गर्नेले सुम्पिएन।
47ले पनि
तर यही पुस्ता मात्रै हो जो आफू खर्च अनि बुढालाई लगेर खुवाउँछ। यस्तो आइक्यू लेभल भएको को पछि लाग्ने हो। नेपालीले ढाल्छन्, विदेशीको सरकार हो। लोकतन्त्रमा जो पनि प्रधानमन्त्री हुन सक्छ भनेको यही हो, जो पनि हुन सक्छ कि जस्तो थर्ड क्लास पनि हुन सक्छ। जसरी भन्नुभएको छ राष्ट्रपतिले, त्यसमा सिधा सिधा मसँग चाहिँ अन्तर्निहित अधिकार भन्नुभएको छ। यत्तिको त पञ्चायतमा पनि राजा संविधानभन्दा माथि भएको बेला भनेको बेलामा पनि यस्तो भएको थिएन। हेर्नुहोस्, यो अहिलेको राष्ट्रपतिको कदम जुन हो नि, तपाईँले संविधान मान्नुहुन्छ भने गलत छ, संविधानभन्दा माथि आन्दोलनको भावना छ, the ग्रन्डम थ्योरी हो, आन्दोलनको स्पिरिट छ भने that is called the ग्रन्डम theory.
आन्दोलनको स्पिरिट छ,
त्यो ग्रन्डम थ्योरी मान्नुहुन्छ भने चाहिँ फेरि यो वैध हुन्छ, जायज हुन्छ। तर अहिले ग्रन्डम थ्योरी भनेर भनिएन। यहाँ तथाकथित तपाईँको विदेशी एजेन्ट बनेका विद्वान वरिष्ठ वकिलहरू इत्यादिले पनि झुक्यानमा पारिदिए, इजिप्टमा, हङ्गेरीमा, रोमानियामा, सुडानमा जस्तै। र आवश्यकताको सिद्धान्त भनेको आवश्यकताको सिद्धान्त लागू हुने बेला होइन, ग्रन्डम थ्योरी लागू हुने बेला हो। अब संविधान पनि मान्ने अनि संविधान बाहिरबाट समाधान खोज्ने भन्ने दुइटै कुरा सँगसँगै हुँदैन। हामीले अहिले बुझ्न पर्ने एउटै कुरा के हो भने राष्ट्रपतिले अस्ति लिएको कदम संविधान मान्नुहुन्छ भने असंवैधानिक हो, आन्दोलनलाई मान्नुहुन्छ भने ग्रन्डम थ्योरी अनुसार वैध हो। तपाईँले दुइटै कुरा मानिरहनु भएको छ, यो अनैतिक हो।
हुन त अब के बुझ्न पर्छ भने ओली, देउवा र प्रचण्ड आउटडेटेड भइसकेको पक्का हो। तर यसको अर्थ उनीहरूका पार्टी नै सकिए वा राजनीतिमा उनीहरूका तिकडम सकिए भन्ने होइन। जसको मारमा सरकारदेखि जेन्जीसम्म पर्दा भूराजनीतिसम्मका विषय त आगामी निर्वाचनसम्म रहन्छन् नै। जसको एक चरण जेन्जी आन्दोलन अघि, अर्को चरण जेन्जी आन्दोलनपछि सरकार निर्माणमा देखियो भने अब निर्वाचन हुने वा नहुने जस्ता विषयमा समेत देखिरहेको छ। भन्न त पश्चिमाले फेसबुक बन्दपछि ट्रिगर भएको अवस्थामा आन्दोलन नै हाइज्याक गरे अनि झसङ्ग भएको भारत भोलिबाटै सक्रिय भएको समेत भन्छन्। तर यो देश केवल यी दुई शक्तिका बीचमा मात्र नभई चीन समेत एक फ्याक्टर हो। त्यो त नेताहरूको बोली र लाइनबाटै पक्का छ। आगामी राजनीतिक परिस्थिति समेत यही रस्साकसीकै बीचबाट विकास हुने त्यो देशका लागि फाइदाजनक हुन्छ वा उनीहरूका लागि मात्रै त्यो भने समयसँगै खुल्दै जानेछ। तर यति चाहिँ प्रश्न छ, अबको विद्रोहका लागि 20 वर्ष कुर्नुपर्ने छैन भने देउवा ओली प्रचण्डकै हालत अहिले जेन्जी भनिने नेताहरूले भोगे पनि अनौठो मान्न पर्दैन, जहाँ रासपा उपसभापति डाक्टर स्वर्णिम वाग्लेले त यसको चेतावनी नै दिएका छन्।
Sher Bahadur Deuba was once a Gen Z. KP Oli was once a Gen Z leader. He was actually in prison. He was in prison at the age of 22. होइन, 14 वर्ष जेल बस्नु भएको छ उहाँ। अहिलेको फुर्ती फार्ती यताउता त्यो सबै जेलमा गरेको स्व अध्ययनको आडम्बरको भरमा हो। Sher Bahadur Deuba spent 2 fine years at the London School of Economics, 1989 and 1990. His guru was Fred Halliday, एकदमै इन्टरनेसनल रिलेसन्सको एकदम तगडा स्कलर, जसको ग्लोबल फेम 2001को 9/11 पछि एकदमै चर्चित भयो। And I happened to go to the LSE after 3 years after Mr. Deuba left. हिजो भर्खर आएका जेन्जीहरूले हामीबाटै अब इतिहास सुरु भयो भन्ने चाहिँ फेरि त्यसलाई मैले नकारात्मक रूपमा भनेको होइन। यसले चाहिँ कुन्द दाईलाई थाहा छ, पोलपोटले इयर जिरो भन्थ्यो क्या। सो होल विश्व इतिहास नै अब इयर जिरोबाट सुरु भयो, 1976को क्याम्बोडियन खमेर रुजको revolution, and that led to disaster, होइन, पतनै भयो। 13 मिलियनको चाहिँ देश क्याम्बोडिया त्यो at the end of 3 years 7 मिलियनमा झरेको छ क्या। Where did half the country go? They were killed, होइन। अब त्यही स्केलको म्यासेकर, जब त्यो मेगालोम्यानिया, त्यो खालको आडम्बर भयो भने चाहिँ माओइस्ट चाइना, होइन, 1950s 60sको स्टालिनका चाहिँ कुराहरू आउँछन्। त्यसैले हिस्ट्री पढ्नुपर्छ, होइन। हिस्ट्री पढेर अगाडि जानुपर्छ जस्तो मलाई लाग्छ। सो त्यो प्रसङ्गमा मैले अलिकति कम्प्लिमेन्ट गरेको, 1968मा यस्तै स्टुडेन्ट रेभोल्युसन भएको थियो युनिभर्सिटी अफ, आजकल त च्याट जिपिटी छ, गुगल छ, मजाले हेरे भइहाल्यो, अहिले यहाँ बस्दा बस्दै पनि धेरै कुरा जानकारी आउँछ होइन। सोबोनदेखि लिएर बर्कले, एलएससीमा चाहिँ ठुलो स्टुडेन्ट उहरू भयो, maybe Kunda was part of it, I don't know, 68को कोलम्बियामा होइन। 1990मा I was a Gen Z.
अब प्रश्न उठ्छ, सुशीलाको सरकार चाहिँ ढल्ला त? उत्तर, यो सरकार बचाउनका लागि उनी के गर्दैछिन् माथि नै उल्लेख गरियो। अब संसद पुनर्स्थापना भयो भने त यो ढल्ने नै भयो, तर त्यो अर्को सङ्कटको घडी हो भन्ने चर्चा हुँदा ओली र भूराजनीतिक शक्ति दुवै र जेनजीसम्मले चाहेको नयाँ सरकार देखिन्छ। त्यो भनेको सर्वदलीय, त्यो भनेको हालसम्मलाई सुशीला हुने अवस्था कमै रहँदा दलहरू तयार भए उनकै नेतृत्वमा अरू दलका मन्त्रीहरू थपिए पनि त्यो अस्वाभाविक हुने छैन, जुन राष्ट्रपतिले यस अगाडि पनि भनेका थिए। अबको बहस त्यतातिर समेत अघि बढ्ने पक्का छ। हवस् त, एबिसी चेकको यो अङ्क यति नै। अर्को अङ्कमा हामी फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।